देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2079 जेठको 13 गते शुक्रबार, अहिले बिहानको 8 बजिरहेको छ र आज म जुन हामी दैवी सिद्धि अनुसन्धान वर्ष 2079 साथ छौँ, त्यहाँ हामीले के बोध गरिरहेका छौँ भने यो गोर्खा राज्य नेपालको हित र संरक्षणका निमित्त हिन्दू धर्मलाई शोधन गर्नु अत्यन्त आवश्यक छ। हामीले यदि सङ्ख्याको अभिमान गर्यौँ भने अवश्यमेव यो राष्ट्रले धोका पाउनेछ। त्यसैले हामीले विश्व राजनीतिसँग जोडिएका जुन प्रतिस्पर्धाहरू छन्, जसबाट यो विश्व मानव जातिलाई नै अत्यन्त सङ्कटमय परिस्थितिहरू आइरहेका छन्। हामीले एकातर्फ प्रकृतिको जलवायु प्रदूषण साथ प्रकृति असन्तुलन परिस्थितिहरूलाई हामीले देखिरहेका छौँ। अर्कोतर्फ विश्वको औद्योगिक विकासले जुन प्रकारले आफ्नो राज्य र त्यहाँ रहने जनताहरूलाई संरक्षण गर्नका निमित्त उसँग अब युद्ध बाहेक विकल्प केही पनि देखिएका छैनन्। जहाँ हामी छौँ, यो विश्वका अत्यन्त सम्पन्न दुई राष्ट्रहरू भारत र चीनको बीचमा हुनाले नेपाली बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धा, त्यसलाई हामीले समयमा नै, जसरी घरमा फोहोरहरू बढेपछि त्यहाँको शोभा पनि रहन्न र सरुवा रोगहरू, सङ्क्रमण रोगहरू आउने गर्छन्, त्यसै गरेर हामीले जुन अध्ययन गऱ्यौँ त्यहाँ यो राष्ट्रका लागि आजको वर्तमान परिस्थितिको बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धा अब यो राष्ट्रको लागि अत्यन्त घातक हुन गइरहेको अनुभव गरिरहेका छौँ। तर हामी उनीहरूलाई कसरी सुधार्ने त भन्ने विषयमा विचार गर्दै जाँदा हामीलाई के अनुभव भइरहेको छ भने हामीले पहिला हिन्दू समाजलाई शोधन गर्नुपर्छ। हामीले पहिला वैदिक सनातन धर्मका ती प्राचीन शास्त्रहरू, इतिहासहरूलाई जनसमाज समक्ष अत्यन्त यी सबै धार्मिक, नैतिक, शैक्षिक सामग्रीहरू हुन् भनेर पुर्याउनु परिरहेको छ। हामी कतै टीका, टाला, माला र ती मन्त्रहरूका विवादमा उल्झियौँ भने हामीले अब यो राष्ट्रको हितमा उभिन सक्दैनौँ भन्ने कुरालाई पनि अनुभव गरिरहेका छौँ। एकातर्फ दैवी सिद्धि अनुसन्धान वर्ष, अर्कोतर्फ मुलुकको बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धाले जुन अत्यन्त सङ्कटमय परिस्थितिहरू हाम्रा अगाडि देखिन गइरहेका छौँ, यस परिस्थितिमा हर नेपालीले आफ्नो आफ्नो स्थानबाट यो राष्ट्रको संरक्षणका निमित्त उभिनै पर्ने हुनाले मैले पनि मेरो आफ्नो ठाउँबाट उभिनका निमित्त यी सङ्कल्प र यी दृढ भीष्म प्रतिज्ञाहरू साथ अगाडि बढिरहेको छु। किनकि हामीले हाम्रो यस राष्ट्रको अस्वस्थ बहुदलीय प्रतिस्पर्धालाई पन्छाउन र मिल्काउन सकेनौँ भने हामीले गोर्खा राज्य नेपाल, वेदको उर्वर भूमि, हिमालयको काख, पहाड र तराईहरूले सुसज्जित हाम्रो आफ्नै प्राचीन सनातन धर्म, संस्कृति र परम्पराहरू हामीले त वीर र कविहरूलाई सम्मान गर्ने धर्म साथ उभिएका छौँ। हामीले कुनै ती थाङ्ने विचारहरूमा अलपत्रिनका निमित्त हामी उभिएका छैनौँ। हामीले जे गर्दैछौँ त्यो यो राष्ट्रको हितका निमित्त हुनेछ र हामी दैवी सिद्धिहरूको विषयमा अनुसन्धान गरिरहेका छौँ। जब हामी जीवनलाई देखिरहेका छौँ, त्यो जीवन ती नारी देवीहरूका डिम्ब, अण्ड अनि ती गर्भ जीवनहरू हुँदै यो प्रकृति सिर्जना कलाहरू विषयबाट अध्ययन गर्दै गर्दै हामीले के बुझ्यौँ भने हाम्रो इष्ट त्यो विश्व जगत जननी माता देवेश्वरी विश्वेश्वरी माता का आशीर्वाद र कृपा मिले भने अवश्यमेव हामीले गोर्खा राज्य नेपालको संरक्षणका निमित्त, हितका निमित्त दैवी सिद्धिहरूका साथमा उभिन आइपुग्नेछौँ। त्योभन्दा पहिला हाम्रो समाज अहिले बहुदलीय राजनीतिले अत्यन्त लथालिङ्ग, भताभुङ्ग र अस्वस्थ परिस्थितिमा उभिएको हुनाले हामीले वैदिक प्राचीन शास्त्रहरू साथ केही विषयहरूलाई हेरिरहेका छौँ, खोजिरहेका छौँ, विचार गरिरहेका छौँ। किनकि हामी यस प्रकारले जुन प्रकारले सडक र सदनहरूमा जुन प्रकारका यहाँका बहुदलीय नेताहरूका भाषाहरू हामी सुनिरहेका छौँ, यस प्रकारले यो राष्ट्रको न त महँगी घट्न सक्छ, न त यो राष्ट्रका जनताहरूको दिगो सुरक्षा पनि सम्भव छ। हाम्रा छिमेकीहरूले नै हामीलाई सताउने परिस्थिति आइसकेको छ। तपाईँ भारतलाई कसरी देख्दै हुनुहुन्छ, तर हाम्रो वैदिक प्राचीन शास्त्र अनुकूल हामीले वीर र कविहरूलाई नै सम्मान दिनुपर्छ, किनकि हामीलाई महाभारत र रामायणले त्यही नै शिक्षा दिएको छ। आखिर त्यो परिवारको झगडा हो रामायण, आखिर त्यो महाभारत परिवारको झगडा हो, तर विनाश अत्यन्त भएको थियो। त्यसैले आज हामी यहाँ यी आवाजहरू साथमा बोलिरहन परिरहेको छ र हामी आज तपाईहरूलाई यो सामग्री पठाउँदै यही अनुरोध गर्छौँ कि हामीले शिक्षा, अनुशासन र सभ्यताका निमित्त प्राचीन वैदिक शास्त्रहरूका साथमा उभिनै पर्ने हुन्छ। जथाभावी जथाछाडा ती विचारहरूले यो हाम्रो हिन्दू समाजलाई लथालिङ्ग पारिरहेको छ। त्यसैले हर हिन्दू सनातन धर्मलाई आस्था राख्नेहरूले हिन्दू धर्मलाई शोधन गर्नका निमित्त, अर्थात् हाम्रो वैदिक सनातन धर्मले यो राष्ट्रलाई कसरी संरक्षण दिन सक्छ, कसरी सम्मान दिन सक्छ र हामीले यो राष्ट्रका लागि आवश्यक पर्ने जनशक्तिहरू कसरी हामीले जुटाउन सक्छौँ, यस विषयमा अब हामीले निकै चिन्तन गर्नु परिरहेको छ। किनकि जनसङ्ख्यालाई संरक्षण दिनु राष्ट्रलाई आजको बहुदलीय राजनीतिको जुन हामीले नाटकहरू देखिरहेका छौँ, त्यसबाट हामीलाई के बोध भयो भने कि हामीले हाम्रो वैदिक सनातन धर्म साथ ती वीर र कविहरूलाई सम्मान दिँदै ती दैवी सिद्धि र शक्तिहरूलाई प्राप्त गर्दै हामीले यो राष्ट्रको हितमा उभिनुपर्छ भन्ने विचारहरू साथ छौँ भन्दै म आजको निमित्त यो आवाजलाई यतै यतै रोक्छु। देवी प्रपन्नार्ति अरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाइ विश्वं तमीश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।